नमस्कार। आज हामी श्री बराह ज्योतिष सेवा युट्युब च्यानलको माध्यमबाट मस्तक तथा निधारका रेखाहरूबाट पनि ज्योतिषीय फलादेश गर्न सकिन्छ भन्ने विषयमा केही कुराहरू वार्तालापहरू गर्न गइरहेका छौँ। जसमध्ये पहिलो नम्बरमा चाहिँ जसको मस्तक अर्थात् निधार चाहिँ शङ्ख जस्तो आकारको चिल्लो पुष्ट खालको हुन्छ, त्यस्तो खालको व्यक्ति चाहिँ अत्यन्त भाग्यशाली र आफ्नो कुलको कुलदीपक तथा कुलमा महापुरुष भनेर गनिने खालको हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैगरी अर्को नम्बरमा छ फराकिलो चौडाइ आकारको चम्किलो र हेर्दा सुन्दर खालको अनुहार जुन व्यक्तिको रहन्छ त्यस्ता व्यक्तिहरू चाहिँ यो सांसारिक संसारमा सम्पूर्ण सुखहरू चाहिँ भोग गर्न सक्ने र सुखी व्यक्तिका रूपमा चिनिन्छन् भन्ने रहेको छ। त्यसैगरी अर्को पोइन्टमा हाम्रो चन्द्राकार भनेको चन्द्रमाको जस्तो आकार भएका, गोलो खालको ठुला ठुला आँखा भएका अनुहारहरू चाहिँ जसको हुन्छ विद्या बुद्धि र ऐश्वर्यले युक्त हुन्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसैगरी अर्कोमा चाहिँ लामो लामो खालको गोलो नभएर लामो खालको अनुहार निधार रहेको छ भने तिनीहरू अत्यन्त सूक्ष्मदर्शी, पर परको भविष्यको बारेमा पनि धेरै जानकारीहरू राख्ने हुन सक्छन् भन्ने हाम्रो चाहिँ सामुद्रिक मान्यता रहेको छ। त्यसैगरी हाम्रा मस्तकमा चाहिँ लामा अनि धेरै रेखाहरू छन् तर स्पष्ट छन्। त्यसैगरी अनुहारमा चाहिँ रौँहरूले रहित भएको अनुहार छ भनेदेखि अत्यन्त भाग्यशाली र त्यसैगरी अत्यन्त धेरै रेखाहरू छन् तर रौँहरूले युक्त भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यति राम्रो मानिँदैन भन्ने जानकारी गराउँदछौँ। त्यसैगरी नसाहरू देखिएको अनुहारमा धेरै नसाहरू देखिएको, माथिसम्म उठेका नसाहरू भएको अनि अनुहारैभरि रौँहरू पलाएकोलाई पनि त्यति साह्रो राम्रो मानिँदैन, जसलाई चाहिँ दुर्भाग्यको सूचक भनेर पनि मान्न सकिन्छ। यसैगरी मस्तक तथा निधारसँग सम्बन्धित अन्य धेरै जानकारीहरू छन्, हामीले जसका विषयमा चाहिँ अघिल्ला भिडियोहरूमा राख्दै जानेछौँ। आजलाई चाहिँ यो भिडियोमा यति नै।